नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। धनुषामा दुईवटा ट्रक एक आपसमा ठोकिँदा आग लागि। प्रहरीसँगको झडपपछि शिक्षकहरूले मागे गृहमन्त्रीको राजीनामा। कांग्रेस सांसद राईलाई 3 दिन हिरासतमा राख्न अनुमति। सरकारको विषयमा प्रधानमन्त्री ओली र देउवाबीच भयो यस्तो सहमति। समाचार सविस्तार। जनकपुरमा दुईवटा ट्रक एक आपसमा ठोकिँदा ट्रकमै आगो लागेको छ। धनुषा धाम नगरपालिका वडा नम्बर 6 मालटोल चोकमा दुईवटा ट्रक आपसमा ठोकिएर आगजानी भएको धनुषा प्रहरीले जनाएको छ। आइतबार बिहान सिराहाबाट ढल्केवरतर्फ जाँदै गरेको ना 6 ख 3463 नम्बरको ट्रक र विपरीत दिशाबाट आउँदै गरेको मध्य प्रदेश को 2001 ख 0715 नम्बरको ट्रक ठोकिँदा दुईवटै ट्रकमा आग लागेको धनुषा प्रहरी प्रवक्ता वरुण बहादुर सिंहले जानकारी दिनुभयो। उहाँका अनुसार ट्रकको ट्याङ्कीमा ठोकिएपछि तेल छताछुल्ल भएको थियो, त्यसपछि आफै ट्रकमा आगो सल्किएको थियो। आगोले ना 6 ख 3463 नम्बरको ट्रक पुरै जलेर नष्ट भएको धनुषा प्रहरीले जानकारी दिएको छ। ट्रक एक आपसमा ठोकिँदा दुवै ट्रकका चालक घाइते भएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार घाइते हुनेहरूमा ना 6 ख 3463 नम्बरको ट्रकका चालक सर्लाही लालबन्दी 15 निवासी रोशन कौशल कार्की र अर्का ट्रकका चालक सर्लाही मौलापुरका मुकेश कुमार झा रहेका छन्। घाइते दुवै चालकको जनकपुर स्थित एपोलो अस्पतालमा उपचार भइरहेको धनुषा प्रहरी कार्यालयले जनाएको छ। गलत साइडमा एउटा ट्रक प्रवेश गरेपछि दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। यद्यपि दुर्घटनाबारे विस्तृत अनुसन्धान थालिएको जनकपुर प्रहरी कार्यालयको भनाइरहेको छ। विगत 26 दिनदेखि आन्दोलन गर्दै आएका शिक्षकहरू र प्रहरीबीच झडप भएको छ। नयाँ बानेश्वर स्थित निषेधित क्षेत्रमा पुगेका शिक्षकहरू र प्रहरीबीच झडप भएको हो। प्रहरीबाट पानीको फोहोरा फाल्ने काम भएपछि आन्दोलन र शिक्षकहरूबाट समेत प्रतिकार भएको शिक्षकहरूको दावी रहेको छ। प्रहरीसँगको झडपपछि आन्दोलन र शिक्षकहरू आक्रोशित भएका छन्। विगत 25 दिनसम्म शान्तिपूर्ण आन्दोलन गर्दै आएका शिक्षकहरूमाथि प्रहरीले दमन गरेको उनीहरूले आरोप लगाएका छन्। शिक्षकहरूले निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरीबाट लाठी प्रहार हुनका साथै पानीको फोहोरा प्रहार गरेको थियो। प्रहरीबाट लाठी र पानीको फोहोरा प्रहार गरेपछि आन्दोलन र शिक्षकहरूले समेत ढुङ्गामुढा प्रहार गरेका हुन्। प्रहरीसँगको झडपपछि शिक्षकहरूले गृहमन्त्रीको राजीनामा माग गर्दै नाराबाजी गरेका छन्। गृहमन्त्री राजीनामा दे भन्दै नाराबाजी गर्नुका साथै उनीहरूले सरकार विरुद्ध नाराबाजीमा उत्रिएका हुन्। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै गत चैत 20 गतेदेखि शिक्षक तथा विद्यालय कर्मचारीहरू सडक आन्दोलन गर्दै आएका छन्। उनीहरूले चैत 25 गतेदेखि शैक्षिक हडताल घोषणा गर्दै शैक्षिक कार्यक्रम ठप्प पार्दै आएका छन्। उनीहरूले ऐन जारी नहुँदासम्म कुनै पनि हालतमा सडक आन्दोलन नरोक्ने चेतावनी दिएका छन्। नेपाली कांग्रेसकी सांसद माया राईलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले राईलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान अघि बढाउन अनुमति दिएको हो। शनिबार साँझ पक्राउ परेकी सांसद राईलाई आइतबार अदालत लगिएको थियो। उनलाई काठमाडौँ जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा राखिएको छ। राईमाथि कालीमाटी स्थित स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनमा मुद्दा चलाउन सिफारिस गरिएको थियो। सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी हुँदा पनि उनी लामो समयदेखि फरार भएकी थिइन्। राई स्वर्णलक्ष्मी सहकारीको सञ्चालक समितिमा रहेर सहसचिव पदमा कार्यरत थिइन्। राईलाई भने यो मुद्दामा उन्मुक्ति दिएको भन्दै चौतर्फी आलोचना भएको थियो। राई समेत 5 जनालाई उन्मुक्ति दिँदै 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। राई समेतका व्यक्तिले 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपियाँ हिनामिना गरेको आरोप रहेको छ।
सरकार र सत्ता गठबन्धनलाई लिएर बाहिर भइरहेका आशंका र गलत प्रचारलाई कामबाटै जवाब दिन प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच सहमति भएको छ। गठबन्धन र सरकारबारे फैलाइएको भ्रम निस्तेज पार्ने, गभर्नर नियुक्त जतिसक्दो चाँडो गर्ने, संक्रमणकालीन न्याय टीआरसी प्रक्रिया समयमै टुङ्ग्याउने र शिक्षक आन्दोलन लगायतमा भइरहेका प्रगति तथा अवरोधबारे छलफल भएको थियो। सत्ता समीकरण फेरबदल हुने र सरकार परिवर्तन हुने भनेर सत्तापक्षदेखि प्रतिपक्ष दलका नेतासम्मले दिएको अभिव्यक्तिले राजनीतिक तरङ्ग उत्पन्न भइरहेका बेला प्रधानमन्त्री ओली र सभापति देउवाबीच शनिबार राति बालुवाटारमा करिब 2 घण्टाभन्दा बढी छलफल भएको थियो। छलफलमा मुख्य गरी 4 विषयमा चर्चा भएको बताइएको छ। भेटवार्तामा ओली र देउवाका अलावा गृहमन्त्री रमेश लेखक र उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल समेत सहभागी थिए। त्यस क्रममा सरकारबारे बढ्दो आशंका कम गर्न दुवै पक्षले उपयुक्त भूमिका निर्वाह गर्नुपर्नेमा नेताहरू सहमति भएका थिए। खास गरी समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल केन्द्रित थियो। पछिल्लो पटक सरकार ढल्छ भनेर भएका प्रचार र छरिएका भ्रममा सत्यता छैन र यसलाई चिर्ने गरी दुई नेताबीच छलफल भएको अर्थमन्त्री पौडेलले बताएका थिए। त्यस्तै गरी गठबन्धनमा कुनै समस्या नभएको उनले जानकारी गराएका थिए। गृहमन्त्री लेखकले सरकारबारे कन्फ्युजन क्रिएट गरिएकाले त्यसलाई चिर्दै अघि बढ्न र सहमतिहरू कार्यान्वयन तथा समस्या सम्बोधन गर्न दुवै नेता सहमत रहेको बताएका थिए। लेखकले फैलाएका भ्रमलाई सरकारले काम मार्फत नै जवाब दिनुपर्नेमा दुवै नेता सहमति भएको प्रश्न पारेका थिए। हवस् त आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।